समितिमा परिणाम दिन सकिएनौँ भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ। म यति कुरा भन्न चाहन्छु यहाँलाई। तपाईँले टाँस्नुभएको यो लोगो, सांसदको लोगो, त्यसको वास्तविक वेट कति छ मलाई थाहा छैन, तर त्यसको भारी त गरुङ्गो छ। त्यो कोटको एउटा कुनामा यसै अडिएको एउटा ढ्याक होइन साथी हो, यो देशको भविष्य बोक्ने जिम्मेवारी भएको एउटा महत्त्वपूर्ण चिन्ह हो। त्यो चिन्हलाई यहाँहरूले चिन्न सक्नुभयो भने मात्रै हामी इतिहास लेख्ने बाटोमा जान्छौँ।
दर्शकहरू, यता सुकुम्बासीको हालत यस्तो छ। देशभरि डोजर चलाएर सुकुम्बासीलाई उठाउने भन्ने जुन अहिलेको सरकारले गरिरहँदा उता सांसदहरूलाई प्रशिक्षण कार्यक्रम दिइरहनु भएको छ र रविले हाम्रो वेट कति छ त्यो देखाउन बाँकी छ र हामी किताब लेख्ने होइन, जीवनी लेख्ने होइन, इतिहास रच्ने हो। इतिहास रच्नलाई संयम हुनुपर्छ र आफ्नो बौद्धिकता देखाउनुपर्छ भन्दै सांसदहरूलाई प्रशिक्षण क्लास दिइरहेका छन्। आदरणीय दर्शकहरू, अहिले कोहलपुरमा पनि डोजर चलिरहेको छ र देशभरि चल्ने भन्ने पनि भइरहेको छ। काठमाडौँ चलेर भर्खरै भ्याइसक्यो। यसरी डोजर आतङ्कले मानिसहरू कोही बेहोस भइसकेका छन्, कसैको मृत्यु भइसकेको छ भने सर्वोच्चले नचलाउन आदेश पनि दिइरहेको छ, तर त्यो आदेश विपरीत काम भइरहेको छ भन्ने आम जनगुनासो आइरहेको छ। तपाईँहरू विश्वभरि कार्यक्रमबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, आज एकदमै महत्त्वपूर्ण समाचार लिएर आएको छु र जुन रवि लामिछानेको प्रशिक्षण क्लास पनि हेर्न सक्नुहुनेछ। बाँकी दृश्यबाट।
अब भाइरलको दुनियाँबाट त अलिक बाहिर निस्किनुपर्छ होला। अलिकति मन त पर्छ आफ्नो बारेमा राम्रो कुरा भएको। समितिमा यति धेरै क्यामेरा देखेपछि यसै यसै जोस आउँछ, रगत तातेर आइहाल्छ, यो क्यामेराले खिचिहाल्छ, त्यो त भरे मेरो मतदाता कहाँ पुगिहाल्छ भनेर बडो चर्को चर्को बोल्न बडो यसै आफै त्यो पैँतालादेखि शरीरसम्म चाहिँ नि टाउकोसम्म चाहिँ बडो एउटा चाहिँ भाव आउँछ। तर त्यो तपाईँको भावना हो कि अभिनय हो छुट्याउने जिम्मा तपाईँको साथी हो। कसैलाई लाग्ला म पार्टी सभापति बन्न, मन्त्री प्रधानमन्त्री बन्न, जीवनलाई त्यसैको उद्देश्यमा लागेर हिँडेको हुँ भन्ने कसैलाई लाग्छ भने त्यो कम्प्लिटली त्यो एउटा भ्रम मात्रै हो। म जीवनी लेख्न हिँडेको होइन, इतिहास नै लेख्न हिँडेको साथी हो। त्यस कारणले जीवनीमा हामी जीवनी लेख्ने यात्रामा हिँडेका होइनौँ, हामी इतिहास लेख्ने यात्रामा हिँडेका हौँ र इतिहास लेख्ने नै हो। यसको अध्यायको सुरुवात हामी गर्दैछौँ। त्यस कारणले यी प्रशिक्षणहरू हामीलाई चाहिन्छन्। सभापतिज्यू, म त सुरुवातदेखि लागेको, मेरो त योगदान यति छ भनेर कहिलेकाहीँ साथीहरू मलाई योगदानको मूल्य माग्न ढोका ढकढकाउनुहुन्छ, मलाई दुःख लाग्छ। यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन साथी हो। मैले पनि यो मूल्य माग्ने गरी योगदान दिएको छैन। मैले त अर्थमन्त्रीज्यूलाई भनेको छु, 165वटा निर्वाचन क्षेत्रको होइन, एउटा निर्वाचन क्षेत्रको बजेट बन्छ, एउटा नेपालको बजेट बन्छ। कयौँ पुराना राजनीतिज्ञहरूलाई।
परिपत्रलाई चाहिँ अपव्याख्या गरेर जनतालाई त्रसित बनाउने काम गरिएको छ। यो सरकारले सबै कुरा नोटिसमा लिइरहेको छ। म यहीँबाट पनि सबैलाई जानकारी गराउन चाहन्छु र कोही पीडित पनि आत्तिनु पर्दैन। मैले यहीँ मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। उहाँहरूलाई हामीले परिपत्र गर्दाखेरि पनि हजुरहरूले परिपत्र हेर्न सक्नु,
तर नगरपालिकाले भनेको छ यो नगरपालिकाको स्वामित्वमा रहेको लाल पूर्जा भएको जग्गा हो भनिरहेको छ। भए पनि तर पहिला व्यवस्थापन गरेर छानेर व्यवस्थापन गर्नुपर्थ्यो भन्ने मलाई लाग्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कार्यक्रमबाट हेरिरहनु भएको छ र अहिले देशैभरि सुकुम्बासीहरूलाई र अव्यवस्थित र हरेक भूमिहीन दलितहरूलाई र भूमिहीनहरूलाई जुन लखेटिरहेको छ र हटाइरहेको छ, यसप्रति तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला अवश्य पनि। बाँकी हेर्नुहोस् अझै दृश्यबाट जस्ताको तस्तै।
कोही पीडित पनि आत्तिनु पर्दैन। मैले यहीँ मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। जताततै डोजर आतङ्क, पुनः हाम्रो सांसदज्यूले पनि भन्नुभएको छ, अरू यावत ठाउँमा देशैभरि चाहिँ यसलाई चाहिँ अतिरञ्जित गरिएको छ। यहाँबाट केन्द्रबाट।
नगरपालिकाको मेयर आउनु पर्यो, जनताको समस्या बुझ्नु पर्यो। भित्र कोठाभित्र आउने बसेर आउने भिडियो बनाएर स्ट्याटस लेखेर हाल्नु भएन। जनताको समस्या बुझ्न फिल्डमा आउनु पर्यो क्या।
बाट चाहिँ कोहलपुर सुकुम्बासी आन्दोलन सुरु भएको छ। कोहलपुर चौडादेखि आजबाट चाहिँ कोहलपुरमा सुकुम्बासी आन्दोलन सुरु भएको छ। तपाईँहरूले।
विश्लेषकहरूलाई लाग्न सक्छ कहाँ गयो देश, कहीँ अप्ठ्यारोमा पर्यो कि भन्ने जस्तो भाष्य सृजना गर्न खोजिएको छ। कहीँ पनि अप्ठ्यारोमा छैन। देशलाई ट्र्याकमा ल्याउँदैछौँ हामी ट्र्याकमा ल्याउने कोसिसमा छौँ। ट्र्याक बाहिर त हिजो थियो देश। हामीले आज गलत काम गऱ्यौँ भने त्यो चोकको चिया पसलमा बसेर उनीहरूलाई देखिस् तेरो रासोपा, देखिस् तेरो घन्टी भनेर उनीहरूलाई गिजाइरहेका हुन्छन्। त्यतिखेर हेर हाम्रो रासोपा, हेर हाम्रो घन्टी भन्ने आँट हामीले दिनुपर्छ। त्यो चिन्हलाई यहाँहरूले चिन्न सक्नुभयो भने मात्रै हामी इतिहास लेख्ने बाटोमा जान्छौँ, नत्र जीवनी त हामीले लेखिसकेका छौँ। जीवनी लेख्ने रहर भएका साथीहरू अर्को लाइनमा खडा हुन सक्नुहुन्छ। र ढुक्क हुनुहोस्, हामी कुनै लोकसेवा पास गरेर एकदम अब्बल छानेर जाँच दिएर पास गरेर आएका मान्छे पनि होइनौँ। जनताले पत्याएका हुन् हामीलाई। चुनाव जित्दैमा हामी सर्वगुण सम्पन्न हुने होइन। चुनाव जित्दैमा हामीले सम्पूर्ण ज्ञान अथवा आफ्नो क्षेत्रका सम्पूर्ण आवश्यक कुराहरूको जानकारी प्राप्त गर्नुको त्यसको प्रमाण होइन। निर्वाचन आयोगले निर्वाचित भएको सर्टिफिकेट हातमा थमाइदिनु भनेको तपाईँलाई सर्वगुण सम्पन्न राजनीतिज्ञ भनेर दिएको सर्टिफिकेट चाहिँ पक्कै पनि होइन। मलाई राजनीतिमा धेरै ठुलो सपना त्यति धेरै मानिसहरूले भने जस्तो पनि केही पनि छैन। खालि एउटै मात्र सपना थियो कि यो लिडरसिप एकाडेमीको विषयलाई चाहिँ अलिकति मैले सपनाको रूपमा अगाडि सारेको थिएँ जलेश्वरबाट। यहाँहरूलाई म स्मरण मात्र गराउन चाहन्छु। नेताका रूपमा एउटा मान्छे पार्टीको कुन तहमा पुग्छ, सरकारमा कुन तहमा पुग्छ, त्यो कुनै ठुलो कुरो होइन। कोही पार्टीको सदस्य कुनै पदमा रहला, सहमहामन्त्री, महामन्त्री, सभापति, उपसभापति कुनै पनि पदमा रहला, त्यो ठुलो कुरा होइन। सरकारमा मन्त्रीका रूपमा रहला, प्रधानमन्त्रीको रूपमा रहला, त्यो पनि ठुलो कुरा होइन। तर मुलुकलाई कस्तो नेतृत्व दिँदैछौँ हामी, एउटा समाजले कस्तो नेतृत्व तयार गर्दैछ भन्ने कुरा अबको युगलाई आवश्यक पर्ने कुराका लागि लिडरसिप एकाडेमीको अवधारणा आएको हो। अर्थात् लिडरसिप एकाडेमीले हरेक तह र तबकाका नेतृत्वलाई आफ्नो सम्बन्धित ठाउँमा काम गर्नको निमित्त के के कुराको आवश्यकता पर्दछ, राजनीतिक गुणभन्दा बाहेकका कयौँ गुणहरूले भरिपूर्ण हुन सकियो भने मात्रै परिवर्तनमा योगदान दिन सकिन्छ। त्यसकारणले कसैलाई लाग्ला म पार्टी सभापति बन्न, मन्त्री, प्रधानमन्त्री
मर घरका धन्टीका छोरा, तर 14 लाख ऋण तिर्ने घर हालेको म पुरा घरै छोडिदिन्छु। एउटा पेट झाँकेर पनि फाल्न सकिन्छ क्या? यहाँ मान्छेको स्थिति कस्तो छ? हाम्रा छोराछोरीलाई कहाँ लग्ने? हामीलाई बजारमा कोठाइदिए होइनन् 5-6 जना हुने मान्छेलाई हामीलाई कस्तो
जनताले भन्ने जेल गए मजाले गोली खाएको खाला। एको माइक फुटालो पहिला, माइक फुटालो यहीँको पहिला।
खतम खाता भुइँमा लगिने कसुको मान्छे तपाईँलाई भोट दिएर तपाईँ जिताउनु, जिताएर तपाईँ तपाईँलाई कसरी कसरी भोट दिएर।
बन्न, जीवनलाई त्यसैको उद्देश्यमा लागेर हिँडेको हुँ भन्ने कसैलाई लाग्छ भने त्यो कम्प्लिटली त्यो एउटा भ्रम मात्रै हो। म जीवनी लेख्न हिँडेको होइन, इतिहास नै लेख्न हिँडेको साथी हो। त्यस कारणले मलाई जीवनीमा त्यति इन्ट्रेस्ट छैन। जीवनीमा इन्ट्रेस्ट हुने भए त कुनै ठुलो कुरै हुँदैन थियो, तर जीवनी लेख्नु कुनै ठुलो कुरो होइन। हामी जहाँ छौँ त्यहाँ उभिएर भन्नुपर्दाखेरि हामी इतिहास लेखिने ठाउँमा छौँ। तपाईँहरूलाई मैले भन्ने सन्देश पनि यही नै हो कि जीवनी लेख्ने यात्रामा तपाईँहरू हुनुहुन्न। जीवनी नै लेख्ने हो भने तपाईँहरू सबैको एक एकजनाको राजनीतिमा आएपछि मात्र होइन, चुनाव जितेपछि मात्र होइन, चुनाव जित्नु अगाडिको तपाईँको व्यक्तित्व नै आफैमा एउटा सफल जीवनी छ। म कैयौँ यहाँ सफल साथीहरूको अनुहार यहाँ हेर्न सक्छु। आफ्नो पेसामा अब्बल क्षमतावान साथीहरू हुनुहुन्छ जसको जीवनी आफैमा गजबको छ, बेस्ट सेलर किताबै लेख्दा पनि तपाईँको हुन सक्ने जीवनी छ। तर म फेरि दोहोऱ्याएर भन्छु साथी हो, हामी जीवनी लेख्ने यात्रामा हिँडेका होइनौँ, हामी इतिहास लेख्ने यात्रामा हिँडेका हौँ र इतिहास लेख्ने नै हो। यसको अध्यायको सुरुवात हामी गर्दैछौँ। त्यस कारणले यी प्रशिक्षणहरू हामीलाई चाहिन्छन्। त्यसका लागि केही कमिटमेन्ट चाहिन्छ। मलाई थाहा छैन मेरो यो भनाइले तपाईँलाई सोच्न कति सघाउँछ कति सघाउँदैन मलाई थाहा छैन, तर मेरो चाहना चाहिँ के छ भने यो भनाइले तपाईँलाई सोच्नमा काहीँ न काहीँ मद्दत गरोस्, काहीँ न काहीँ सघाओस् भन्ने उद्देश्यले मात्र म अन्तर्मनबाट केही कुरा बताउन चाहन्छु।
लुकाइले।
जानेर नजानेर, रहरले लहरले जे जस्तो कारणले भए पनि हामी आइ त गयौँ राजनीतिमा, चुनावमा पनि उम्यौँ।
कति आउला?
नेपाली जनताले परिवर्तन गर तिमीहरू भनेर हामीलाई ऐतिहासिक जनमत पनि दिए र हामी त्यो जनमतको सम्मान गर्दै संसदसम्म आइपुगेका छौँ।
कालो राख्नु एक केजी हाल्छु।
तर चुनाव जित्दैमा हामी सर्वगुण सम्पन्न हुने होइन। चुनाव जित्दैमा हामीले सम्पूर्ण ज्ञान अथवा आफ्नो क्षेत्रका सम्पूर्ण आवश्यक कुराहरूको जानकारी प्राप्त गर्नुको त्यसको प्रमाण होइन। निर्वाचन आयोगले निर्वाचित भएको सर्टिफिकेट हातमा थमाइदिनु भनेको तपाईँलाई सर्वगुण सम्पन्न राजनीतिज्ञ भनेर दिएको सर्टिफिकेट चाहिँ पक्कै पनि होइन।
त्यो बोतल लगिदिनु यो जुत्ता।
चुनाव मात्र जितेका हौँ हामीले, अर्थात् सुरुवात मात्रै गरेको। सम्झनुहोस् त, जब
दर्शकहरू, यो पुरा भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? जुन प्रशिक्षण क्लासमा सांसदहरूलाई रवि लामिछानेलाई के के भने र यता भने गाउँ बस्तीदेखि सहरसम्म बालेनको डोजर आतङ्क भनेर जनताहरू उपेक्षित भइरहेका छन्। भोट माग्दाखेरि सुकुम्बासीलाई लाल पूर्जा दिन्छौँ भनेर भोट ब्याङ्कको रूपमा भोट दिनुभयो, जित्नु भएर छाती थाप्छौँ भने पनि रवि लामिछाने र खगेन्द्र सुनार जस्ता सांसदहरू पनि कहाँ लुके भनेर पनि भनिरहनु भएको छ। दर्शकहरू, तपाईँको विचारमा कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। वास्तविक भन्नुपर्दा व्यवस्थापन पहिला गरेर यसरी छानबिन गर्नु पर्थ्यो र डोजर चलाउनु पर्थ्यो, उठाउनु पर्थ्यो भन्ने मलाई लाग्छ। दर्शकहरू, पक्कै पनि यस्तो हृदय विदारक दृश्य पनि देखिरहेको छौँ र प्रशिक्षण क्लासमा पनि सांसदहरूलाई अब भाइरलको जमाना छैन, भाइरल हुन आवश्यक छैन। हामीले इतिहास रच्ने बाटोमा लागिसकेका छौँ। इतिहास रच्नलाई हेभीवेट हुनैपर्छ। के शब्द बोल्ने के नबोल्ने भन्ने बारेमा पनि जान्नुहोला। के गर्नुपर्छ भने सबै प्रश्नमा दिइरहनु भएको छ भने प्रतिभा रावलले पक्कै पनि लाल पूर्जा हुन्छ, पाउनुहुन्छ, ढुक्क हुनुहोस् भनेर पनि भन्नुभएको छ। पक्कै पनि दर्शकहरू, thanks for watching this video. We'll meet next time.